सनसेट पुरा डुब्न लाग्यो, सेट हुन लाग्यो भने उताबाट देखाइदिन्छु। सनसेट हेर्दै ट्याक्ला यस्तो दामी छ यो ठाउँ पनि, यस्तो बवालकै कुल छ, हरियाली बढी भएको भएर आनन्द लाग्छ यहाँ। हेलो एन्ड नमस्ते सबैजना, welcome back to my YouTube channel it's me Palden Tamang. र आजको भिडियो तपाईँहरूलाई एकदम स्वागत छ र I hope तपाईँहरू सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै छु र लक्की पनि यहीँ छ, फोहोरै फोहोर बोकेर हिँडिरहेको छ आपा लामाको घरतिर। आज हाम्रो गर्मी मौसममा एकदम मौसम गौरी, एकदम गौरी आउरा गौरी पेपे। छाता म उडाइदिन्छु, म उडाइदिन्छु, तपाईँलाई म उडाइदिन्छु कि भेना, तपाईँलाई राम्रोसँग उडाउनु आउँदैन कि। सो म भेनालाई चाहिँ अब छाता ओढाएर भए पनि यसरी लाग्दैछु हाम्रो आपा लामाको घरमा। कसरी घरमा म रियाक्सन खतरा हो कि घरमा, यो चाहिँ खतरा रियाक्सन हो कि हाम्रो भेनाको। ओए जेरी कस्तो
मान्छे ठुलो
ओए आम्मा, खोइ खोइ एकचोटि गममा खाऊ त, गममा खै खाऊ न एकचोटि,
देऊ न,
खाऊ त खोइ। ओ आम्मा ओ ठिक ठिकै ओइ के भयो? छ्या आम्मा, यो चाहिँ के भएको यो?
ए देखेर भुङ्कुरी, भुङ्कुरी।
भुङ्कुरी हो, ओइ आम्मामा, रियन्स हगुवा पनि रहेछ यहीँ। रियन्स ल एन्जल हगुवा, दुइटै हगुवा, हगुवा दुइटै। नेर्का नेर्काको कुरो नेर्का। ओइ फेरि अलि सुनौ गाला सानो भुँडी गरेर हाल्छु मैले नि। ल गाइस, अहिले हामी आपा लामा घरमा देखाउने छु तपाईँहरूलाई त्यहीँ। ल बाई बाई सिया, बाई बाई। हाम्रो सिया बहिनी जहिले हेर्छ है भ्लग है, जहिले हेर्छ है। हो, कहिले कहिले मात्र हेर्छ?
सधैँ ल। ओके। कसले हो?
ल बाई बाई, ल बाई बाई।
असलीको सुई हाल्ने आउ
ल जाउँ गाइज, हामी चाहिँ यो चाहिँ हाम्रो ठाकुर मास ठाकुर यो पऱ्यो कहाँ गयो?
यस्तरी उडाइदिएको छ, कस्तो राम्रो होइन।
ल गाइज, अहिले हामी चाहिँ यहाँ खाजा खाजा बोकेर आएको छु।
सेट
अहिले हामी चाहिँ टक्क लगाएर बाई बाई पेपे।
बाई।
ल अहिले तपाईँहरूलाई अहिले हाम्रो उयसमा आपा लामा घरमा देखाउनु छु होइन। अनि मेन स्पेसल कुरा के छ भन्दाखेरि हाम्रो हुलापा ग्याङको फेरि एउटा नयाँ जङ्सन खोलेको छ। त्यो जङ्सनमा चाहिँ एकदम किलियम भात होइन, तिनी कहाँ अरे भान्चोकमा अरे, भान्चोकमा अरे।
भानुचोकमा नयाँ त्यस
त्यसमा त्यो ठाउँमा चाहिँ हामी यदि गयो भने तपाईँहरूले देखाउँछु।
जाने नि त
को यो, को यो लुकेको रहेन, लुकेको रे ओ लुकेको रहेन, लुकेको आमा आमा काले।
हो काले
ल गाइस, यस्तो घाम छ आज, हेर्नु न आमा आमा आमा, कालै हुन्छ यार यो घाममा त, झन् त्यसै त कालो मान्छे। ल गाइस, हामी आपा लामा घरमा आइसकेको छ र आपा लामा घरबाट चाहिँ हाम्रो चाहिँ त्यही सकिसकेको छ। के हो म आउनु दाले ग्राफिक हाले हो? हाँ, कस्तो हालेको देखेको त नि ग्राफिक? पुरानो ग्राफिक होस् लाग्यो, नयाँ ग्राफिक त होइन, पुरानो बागमती प्रदेश। ल गाइस, अब हामी चाहिँ अब हाम्रो टक्क आपा लामा घरमा हामी टक्क खाजा चाहिँ खाइसकेको छ नि त आपा। हजुर अँ नानी हो। ल हाम्रो अनुप दाइले एकचोटि लग लाग्यो अरे, मोबाइलमा लग एक्कासी लग लाग्यो अरे।
आफ्नै मुहार देखेर तर्सेको के हो।
तर्सेर
यसो के यसरी लग लाग्यो होइन, आफ्नै मुहार देखेर तर्सेको, यसरी सट्ट खोलेको त उँभो
लग लाग्यो, सम्झी पर्छ नि,
सम्धि सम्धि
सम्धि
तर्सिरहेको म त अघि के ओइ भइरहेको
यो त पोक्पा
साँच्ची आम्मा, कस्तो तपाईँको सम्धि हो जस्तो यार, सेम छ त यार।
ओइ भइरहेको ओइ को भइरहेको
ओइ कहाँ हो?
ए यो त्यो उयो छ नि खेलाडी नम्बर के अरे 486
फुटबल खेल्दा लोड भएको बेला होइन?
अँ अँ अक्षय कुमार चाहिँ गोरो अनि भाइ चाहिँ काले।
कि 786 छ नि, त्यसमा उयो छ नि अक्षय कुमारको भाइ। अक्षय कुमारको भाइ। त्यो हराउनुहुन्छ कि
तर्सिरहेको म आफै ओइ भइरहेको खोल्दा त ओइ भइरहेको।
अँ त को हो?
जानु म बस्छु यहाँ।
ल गाइज, अब म चाहिँ दिनभरि के गरौँ के गरौँ भएर थिएँ। हाम्रो आपा लामा घरबाट फेरि एउटा काम पाइहाल्यो। अब काम गर्दाखेरि टक्क त्यो बाहनामा फेरि त्यहाँबाट सौरा पनि यस्तो घुम्नु जानु पर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ सौरातिर पुगेपछि देखाउनु चाहिँ मेन चाहिँ हाम्रो त्यहाँ अलिकति काम भएको भएर हो। सो उता गएपछि देखाउने छु। Let's go. ल गाइज अहिले हामी चाहिँ हाम्रो यहाँ हात्तीहरू त्यो देख्ने ठाउँ आइसकेको चाहिँ यहाँ पिङ पनि रहेछ है। यहाँ पहिला हामी यस्तो रहेछ फुटबल खेल्न आउँथ्यौँ केटाहरू यहाँ। अहिले त बरु फुटबल खेल्न दिन्छ दिँदैन त्यो थाहा छैन, त्यही पनि हामी यहाँ फुटबल खेल्न चाहिँ आउँथ्यौँ है। डेन्जर त्यतिखेर हामीले जितेको ठाउँ पो हो त यार, होइन त? जितेको 5 गोल हालेर जितेको ठाउँ हो यो, 5 गोल कम हो, 5 गोल। यसलाई पनि यो ठाउँलाई पनि मङ्गलपुर भन्छ होइन? ए बैरिया, बैरिया के? अँ बैरिया भन्छ यो ठाउँलाई नि। अँ पहिला पहिला केटाहरूले भन्छ बैरिया भर्सेस ल सालघरि भन्छ के भन्छ यार भनेको त यहाँको पो भनेर चाहिँ। लु हात्ती हेर्न सक्नु, हाम्रो चितवनमा फेरि हात्तीको कमी छैन नि फेरि। म त्यसो रोक्नै त्यहीँ देखाउँछु। पैसा दिन आएको जस्तो लाग्यो होला। कोही रिसायो क्या? यो त म आउने बित्तिकै जहिले रिसाउँछ नि यो त किन? कत्रो छ हौ हात्ती पनि आम्मामामा। तेरो नाक नाक नाक। आउ त नि। ल्याएन के गर्छ त नि? के हो, के हो रे यो?
हुँदैन।
ओइ नहुन्न हुन्न हुन्न, ढुङ्गा दिनुहुन्न है।
अहिले टोक्छ नि त्यसो गऱ्यो भने त।
टोक्ने भने त सुटले यस्तो यसरी बेटाले यसरी फालिदिन्छ फेरि यसले है।
मान्छे फालिदिन्छ नि त्यसले त।
यसले त पुरै खानेकुरा खोजिरहेको थियो।
ढुङ्गा नहाल है।
यता आऊ, यता आऊ। सिधै फेरि सुटले हान्छ।
उखु खाएको।
उखु।
ल जाने रहेछ खालि। टिकट जान्छ।
ल यसलाई त केही न केही जस्तो भयो होला है। यति जब त।
पञ्चरले हान्छ। अब मार्छ, अब मार्छ।
ल कराउनु न, झन् करायो भने झन् अलि हग्छ यसले। धेरै करायो भने हगिदिन्छ यसले फेरि। रिसाएको हेर त।
हाले।
तिमीलाई हेरिरहेको तिमीले।
खानेकुरा चाहियो रे।
गयो फेरि डक्करले।
दिएन कसैले भने गयो।
ऊ ऊ पाँचवटा खुट्टामा त्यसको। त्यो त माउ पो रहेछ त्यो त है। ल म घरतिर जाने अब हामी चाहिँ झ्याउला। अब सौरा लेख्ने अब त्यहाँ गोही हेर्न जाने, गोही गोही क्रोकोडाइल्स। हाम्रो यहाँ चाहिँ सबै यस्तै हो कि सबै देख्न पाइरहन्छ। यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ रोडमै गएर हिँडिरहन्छ। जङ्गलभित्र जिप सफारी गरे पनि भेट्दैन, तर रोडतिर भेटिरहन्छ। त्यस्तै लगभग 7-8 बजीतिर बेलुका बेलुकातिर भनेपछि चाहिँ सौरा हाम्रो यो सौरातिर निस्क्यो भने चाहिँ रोडमै देखिन्छ है। अनि के भने त नि अब हाम्रो त अब यता त्यो त्यस्तै हो, पहिलादेखि नै चलेको परम्परा नै त्यही हो कि। कहिलेकाहीँ अब हामीले पहिला पहिला चाहिँ हामीले चाहिँ त्यतिखेर एकचोटि हामी पिकनिक गएको थियो कि, पिकनिक खान जाँदाखेरि हाम्रो यत्रो बाटो थियो, गैँडा आयो भनेको टाढो बुटु सबजना भाइ कोही रुखतिर चढ्यो कोही कोही चढ्यो, ए केटाहरूले दक्कुदाखेरि त्यो बाटो साटो घुम्डाइछ। गैँडा त भुटुटुटु त्यही बाटो आउँदाखेरि त क्र्याममा बाटोमा टेक्दाखेरि बाटो त यस्तो घोप्टो परेको बाटो लुवाममा टेक्दाखेरि त यहाँ त पाल के पुरै पिओएलै भइरह्यो। ऊ गयो अघि हाम्रो जङ्गलतिर। के हो यो? हो? यहाँनिर सिधै बाघहरूले खाने चाहिँ फेरि डब्लुबाट खाने हो कि स्टार्ट चाहिँ। डब्लु भनेको यो हुन्छ नि, बाघहरूले खाने चाहिँ स्टार्ट सुरुमा झम्टिने यहाँबाट हो। अनि खानाको लागि स्टार्ट गर्ने चाहिँ फेरि डब्लुबाट गर्छु। बाघहरूले हाम्रो चाहिँ चितवनमा भइरहेको सब कुरा हुन्छ। युट्युबमै हेर्छु यार। ल अहिले चाहिँ हाम्रो यहाँ चाहिँ खाजा चाहिँ आइसकेको छ। चिउरा, सलाद, अचार, ब्राउन पापड, भोटमास। यहाँ चाहिँ एकदम बवाल छ। टक्क सनसेट हुँदै, सनसेट होइन त नै, सनसेट सनसेट पुरा डुब्न लाग्यो जस्तो छ, हुन लाग्यो भने यताबाट देखाइदिनु नि सनसेट हेर्दै।
डाक्ला यस्तो दामी छ भने ठाउँ पनि यस्तो बवालै कुल छ। हरियाली बढी भएको भएर आनन्द लाग्छ यहाँनिर चाहिँ खाजा खानलाई चाहिँ। बवाल। नमस्ते गाइस, अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किन थालेको है। हाम्रो यहाँ चाहिँ एकदम दामी मिठो खाजा है, टन्नै भयो। दुईजनालाई आनन्द एकदम इनफ भयो। र अहिले चाहिँ हामी घरतिर निस्किनु पर्ने हुन्छ। मेरो थोरै सानो काम आएको छ, त्यही भएर म अब त्यो काम गर्नको लागि चाहिँ घरतिरै जानुपर्ने हुन्छ। तपाईँहरूले पनि धेरै कल गर्नुभयो अघिदेखि नै। सो अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ घरतिर। अलिअलि बाटोतिर सिन देखाउँदैछु।